बाबुको हेड देखाइदेऊ, आई देखाइदेऊ, knows देखाइदेऊ, टिट देखाइदेऊ, इयर देखाइदेऊ।
I
अभिभावकले बालबच्चालाई जस्तो शिक्षा दिन्छ त्यस्तै सिक्ने हो। वास्तवमा यो सत्य हो। यहाँनिर एकजना सानो बाबुले हेर्नुहोस् त, आफ्नो मम्मीले जे जे भन्नुहुन्छ, जुन कुरा सोध्नुहुन्छ, जुन कुरा भन्न लाउनु, यति सानो बाबुले यति मजाले भनेको ल हेर्नुहोस् त। आखिर शिक्षा कसले दिने त भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको घरमा आफ्नो अभिभावकले। एकैछिन यो भिडियो हेरौँ न है, सुन्नु है।
भगवानलाई नमस्कार गर सानो, भगवानलाई नमस्कार गर।
ओहो
बाबुको हेड देखाइदेऊ, आई देखाइदेऊ,
ल हेर्नुहोस् त। ओ
I
knows देखाइदेऊ, टिट देखाइदेऊ, इयर देखाइदेऊ, year year,
U R B
अनि फिङ्गर देखाइदेऊ, अनि सरी भनिदेऊ, आँखा झिम्काइदेऊ,
ओ
E
आँखा झिम्काइदेऊ बाबु, आँखा झिम्काइदेऊ अब।
बाबा ए
अनि अब बाबाको मुख कस्तो हुन्छ भनिदेऊ, बाबाको मुख कस्तो हुन्छ?
सानै सानो त होइन
छिटो, बाबाको मुख कस्तो हुन्छ अरे छोरो?
भनेन।
अब पैसा भनिदेऊ न, पैसा, पैसा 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 भनिदेऊ न छिटो, पैसा कसरी हुन्छ अरे? अब बाबा भन, आमा भन,
H M
वा
आमा, बुवा भन, बा भन,
Ba
जिजी, मामा, दादा, baby,
G Mama Dada M
baby, अनि पानी, पानी भनिदेऊ।
M E E.
दर्शक पनि देख्नुभयो नि होइन, यो हेर्नुहोस् त, आखिर बालबच्चालाई शिक्षा दिने भनेकै आफ्नो अभिभावक हो। उहाँ यति सानो बाबुले मम्मीले जे भन्नुभएको छ, जे भन्नु लाउनुहुन्छ त्यो ठ्याकठ्याक्कै भन्ने। हेर्नुहोस् त, हामीले बच्चैदेखि बच्चाहरूलाई अलिकति शिक्षित बनाउनुको लागि, अलिक बाटो बनाउनुको लागि हाम्रो ठुलो भूमिका रहने गर्दछ भनेर यो भिडियोले चाहिँ एउटा उदाहरण दिएको छ, त्यसरी सन्देश दिएको छ है दर्शकबिनहरू। अहिले भिडियो किन बनाइरहेको भन्दाखेरि त्यतिको लागि हो कि हामीले बालबच्चालाई यदि शिक्षित बनाउनु छ, बाटो बनाउनु छ भने सबैभन्दा ठुलो पाठशाला भनेको आफ्नो अभिभावक हो, आफ्नो आमा बुवा हो। कि सानैदेखि यसरी चाहिँ राम्रो राम्रो कुराहरू सिकाउने होइन, यो बेसिकली कुराहरू सिकाउने भने हेर्नुहोस् त, भर्खर बोली मात्रै फुटेको छ, यति मजाले सबै कुरा अब आँखा, कान, नाक, मुख, टाउको होइन सबै कुरा बताउन सक्ने, अनि यति मजाले बोलेको ल हेर्नु त, ओहो। त्यही भएर हामीले बालबच्चाको अगाडि अपशब्द, नराम्रो अनि नराम्रो हरकतहरू पनि गर्न उचित हुँदैन। जति सक्दो त बालबच्चाको अगाडि राम्रो शब्दहरू प्रयोग गर्ने अनि बालबच्चालाई राम्रो शिक्षा दिने कोसिस गरौँ है, यस्तै हुनेछ है त। त्यतिको लागि मैले भिडियो बनाएको है, यसलाई अन्यथा नलिदिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुशील लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।